यो दृश्य काठमाडौँ र ललितपुर सीमामा रहेको बल्खु क्षेत्रमा उर्लिएको बागमती नदीको हो। पुलमाथिबाट देखिएको पानीका अतिरिक्त नदी दायाँ बायाँका बस्तीभित्र पनि घुसेको छ। बाढीले बल्खु क्षेत्रमा पुर्याएको क्षति यकिन भइ नसके पनि क्षति र घटनाबारे प्रभावितहरूको प्रारम्भिक भनाइ यस्तो छ।
अब यहीँ बल्खु चोकमा नै तपाईँको अब लगभग 4-5 फिट पानी भएपछि तपाईँले हेर्न सक्नुहुन्छ नि, र्याकहरू सबै तपाईँको आधी डुबेको अनुमान छ। क्षति अहिले चाहिँ त्यति जानकारी आएको छैन।
यसपालि त चारचोटि भइसक्यो सामान सारेको, सार्दा सार्दा अहिले जति चाहिँ परेको थिएन अस्ति न अस्ति न। अब एक तला माथि भिजेपछि त हाम्रो त किराना सामान सब जान्छ।
यो वर्ष त यति धेरै क्षति छ कि यो अघिल्लो पालि योभन्दा अगाडिकोमा पनि 1.5 करोड 2 करोड बराबर एउटै व्यापारीको पनि अब उहाँहरूको त धेरै सबसे धेरै किरानाको यो धेरै बिक्री छ नि त।
2 बजे पानी पसेछ अनि त्यही बेला गाडी आएको थियो हाम्रो, अनि त्यही बेला सबै सामानहरू झारेर राखिरहेको थियो यहाँ। अनि आज त हेर्दाखेरि त एउटा पिस पनि छैन त्यहाँ।
बल्खु क्षेत्र त एउटा उदाहरण मात्र हो। खोलाले नक्खु क्षेत्रमा पनि उस्तै वितण्डा मचाएको छ। खोला वरपर पानी पसेर सयौं मानिसलाई दुःख दिएको छ। अहिले हामी रहेको यो ठाउँ नक्खु क्षेत्र, जहाँ नक्खु खोला निकै उर्लिएर आएको छ यो रातभरको पानीको कारण र पानीमा निर्माण सामग्रीहरू बगेर आउने र यो पुलमा थुप्रिने क्रम पनि बढ्दो छ। ग्वारको क्षेत्रमा कर्मनासा खोला बस्ती छिरेपछि जनजीवन प्रत्यक्ष प्रभावित बनेको छ। बाढीले इमाडोल, सानागाउँ, लुभु, लामाटारका स्थानीयको आवत जावत रोकिएको छ। उद्धारका लागि नेपाली सेनाले बोट नै चलाउनु पर्ने अवस्था आएको छ। शुक्रबार रातभरको पानीले बालकुमारी क्षेत्र पनि जलमग्न भएको छ। खोलाले नदी किनारामा रोकिराखेका सवारी साधन बगाउनुका साथै दायाँ बायाँका संरचना पनि प्रभावित भएका छन्। खोलाभन्दा टाढाका पक्की घरका भुइँतलाहरू डुबानमा परेका छन्। एनटिभी टोलीले बिहान 6:30 बजेदेखि 11 बजेसम्म छायाङ्कन गरेका यी स्थल सबै प्रतिनिधिमूलक मात्र हुन्। काठमाडौँ उपत्यकाका दर्जनौं खोलाले सयौं स्थानमा असर पुर्याएका छन्। काठमाडौँ उपत्यकामा नदीको चौडाइ क्षेत्रको विषयमा बहस पैरवी भइरहँदा शनिबार राजधानीमा देखिएको वितण्डाले जलमा रहेको अपार शक्ति र प्राकृतिक प्रकोपको सम्भावनालाई पनि बहसमा सामेल गर्नुपर्छ भन्ने विषय फेरि चर्चामा आउन थालेको छ। क्यामेरामा शिव पङ्गेनी र देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ।